नेपाल सगरमाथा र गौतम बुद्धको देश भनेर मात्र चिनिएको छैन, साहसी, इमान्दार र वीर गोर्खाहरूको देशका रूपमा समेत स्थापित छ। नेपालको पहिचान र गौरव विश्वसामु स्थापित गरेका भूतपूर्व गोर्खा सैनिकहरूले आफ्नो अधिकारका निम्ति गरिरहनु भएको सङ्घर्षप्रति एकबद्धता जाहेर गर्दै यस कार्यक्रमको सफलताको म हृदयदेखि शुभकामना व्यक्त गर्न चाहन्छु। मैले सरकारमा रहँदा या सरकार बाहिर रहँदा पनि सधैँ गेसोका कार्यक्रमहरूमा सहभागी हुने, तपाईहरूको सङ्घर्षप्रति एकबद्धता जनाउँदै आएको छु र अहिले सरकारको प्रधानमन्त्रीको हैसियतले पनि तपाईहरूले यो विषयमा उठाइरहेको आवाजलाई म सम्मान गर्न चाहन्छु र प्रधानमन्त्रीको हैसियत।